आखिर कमला आचार्यको मृत्यु प्रकरणको 2 हप्ता पुग्नै लाग्दा बाहिरियो निकै डरलाग्दो वास्तविकता। तपाई हामीले सोच्नै नसक्ने रहस्य। आखिर के कारण थियो कमला आचार्य ती व्यक्तिले विष पिलाउनुको सम्पूर्ण नालीबेली अन्ततः खुलाएको छ। कमला आचार्यको मृत्यु भएको आज करिब 2 हप्ता पुग्न लाग्दा प्रहरीले कुलु फेला पारेको छ। त्यो कुलुले तपाई हाम्रो मुटुको काँडा उठ्नेछ। दर्शकवृन्द, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? कमला आचार्यको हत्यारालाई कस्तो खालको सजाय होस् भन्ने माग छ? आफ्नो मनको प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। हुन त यहाँ दिन प्रतिदिन हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू बढ्दै गएका छन्। आखिर किन महिलाहरू यति असुरक्षित छन्? नेपाल सरकारले किन नेपालका महिला दिदीबहिनीहरूलाई सुरक्षा दिन सकिरहेको छैन त? दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल कुबेर अनलाइन टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज पनि हामी तपाईहरूमाझ मोरुङकी कमला आचार्य मृत्यु प्रकरणबारे नयाँ थुप्रै ताजा अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नबिर्सनुहोला। पछिल्लो समयमा कमला आचार्यको मृत्यु प्रकरणलाई लिएर सामाजिक सञ्जालबाट पनि आवाज उठिरहेको छ भने उनको परिवारले पनि न्यायको लागि आवाज उठाइएको छ। सम्पूर्ण देशवासीले उनको न्यायको लागि आवाज उठाइरहेको छ। सम्पूर्ण नेपालीले आवाज उठाइरहँदा अन्ततः बाहिरियो यो निकै ठुलो वास्तविकता। यति ठुलो रहस्य कमला आचार्यको विष पिलाउनुको रहस्य बल्ल खुल्यो। दर्शकवृन्द, तपाईहरू मुटु हल्लिने सनसनीपूर्ण खुलासा बल्ल आएको छ। कमला आचार्य मृत्यु प्रकरणलाई लिएर विभिन्न सामाजिक सञ्जालमा शिक्षक नै दोषी भएको कुरा खुल्न आएको थियो। हुन त कमला आचार्यलाई विभिन्न खालका आरोप समेत लगाइएको थियो। जब करिब 2 हप्ता पहिले मोरुङको घनघोर जंगलमा विष पिएको अवस्थामा, जुन यत्रतत्र छरिएको अवस्थामा, छटपटिएको अवस्थामा कमला आचार्य फेला परेकी थिइन्। त्यहाँ न त कसैले तत्काल हस्पिटल लैजाने कोसिस गर्यो त केवल टिकटक बनाएर भाइरल बनाउने अनि आफ्नो लाइक र फलो बढाउने कोसिस मात्रै गरियो। पछाडिबाट हाँस्दै गरेको भिडियो जुन टिकटकमा आयो त्यसपछि एकाएक यत्रतत्र सर्वत्र रूपमा भिडियो भाइरल बन्यो। तर त्यहाँ कसैले पनि कमला आचार्यलाई तुरुन्तै हस्पिटल लैजान भने सकेनन् अनि चाहेनन् पनि। आखिर किन? आधी घण्टासम्म सबैले रमिता हेरे, सयौंको सङ्ख्यामा ती मानिसहरूले त्यहाँ बसेर रमिता हेरे, तर उनलाई भने त्यहाँबाट उद्धार गरी हस्पिटल लिन सकेनन्। त्यहाँबाट हस्पिटलसम्म लिएको भए आज उनी यो संसारमा जीवितै रहन्थिन्। सायद यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गएर होला कानुनले हामीलाई हात लिन दिँदैन भनेर उनीहरूले प्रहरी आउन्जेल कुरिरहे। त्योभन्दा पहिले कसैले हात लगाउन सकेनन् र उनको ज्यान गयो। दर्शकवृन्द, अन्ततः प्रहरीको अनुसार 3 जना शङ्काको घेरामा रहेको बताइएको छ। युवती जङ्गलमा 3 दिनसम्म बस्ने अवस्था नरहेको र करिब 3 दिन उनलाई बन्धक बनाई होटलमा बसेको हुन सक्ने त्यहाँका बुद्धिजीवीहरूले आशंका गरेका छन्। साथै प्रमाण जुट्ने बित्तिकै व्यक्तिलाई पक्राउ गर्ने प्रहरीले पनि जनाएको छ। घटनाको नजिक पुगेको र अपराधीको नजिक पुगेको बताइरहँदा आखिर को हुन् त ती व्यक्ति? एक त मोरुङको नजिकै एकजना छिमेकी खुल्न आएको छ र अनुसन्धान जारी रहेको र प्रमाण पुग्ने बित्तिकै व्यक्तिलाई निगरानीमा राखिएको, त्यसैगरी पक्राउ पर्ने बित्तिकै सार्वजनिक गर्ने भएको छ। प्रहरीले छिटै अनुसन्धानलाई तीव्र गतिमा बढाएर अपराधीलाई पक्राउ गरी सबैमाझ ल्याउने बताएको छ। के कमला आचार्यलाई विष खुवाएर 3 दिनसम्म जंगलमा छोडेको हो त? यो शङ्काको घेरामा परेको छ। आम स्थानीयले यही भनिरहेका छन्। दर्शकवृन्द, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा गई आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै नयाँ भिडियोको लागि तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। हस्त धन्यवाद। दर्शकवृन्द नमस्कार। अन्ततः कमला आचार्यको मृत्यु प्रकरण सेलाउन नपाउँदै फेरि एउटा डरलाग्दो घटना घटेको छ। बन्द कोठाभित्र एक जोडीले नाङ्गै भएर एकअर्कालाई 15 चोटि छुरी हानाहान गरेका थिए। अनि घिनलाग्दो वास्तविकता, जुन वास्तविकता सुनेर तपाईँहरू अचम्म पर्नुहुनेछ अनि भन्नुहुनेछ आखिर नेपालमा किन यस्ता घटनाहरू घट्दै जान्छन् त? हुन त नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता ठुला अपराधहरू केही पनि होइनन्, किनकि यहाँ कानुन नै नभएको देश, कानुनको पालना नगर्ने देश, कानुन भएको भए पो पालना गर्ने, कानुनै नभएको देशमा यहाँ हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिन धाडै हुन्छन्। मान्छे घेरिन्छन्, तर पनि यहाँको प्रशासन, यहाँको सरकार चुप लागेर टुलुटुलु हेर्छ, जनतालाई सहजै शास्ति। दर्शकवृन्द, कमला आचार्यको मृत्यु प्रकरण सेलाउन नपाउँदै फेरि यस्तो घिनलाग्दो घटना घट्यो। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल कुबेर अनलाइन टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यदि फेरि पनि तपाईहरूमाझ अर्को घटना लिएर हामी उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि धेरैभन्दा धेरै सेयर गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनको प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। अब सुरु गरौँ समाचारबाट। नेपाल सरकारलाई यस्ता हत्या, हिंसा, बलात्कार र ठुला ठुला अपराधहरूको लागि कस्तो खालको सजाय बनाउन माग गर्नुहुन्छ? यहाँ दिनदाडै हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू बढ्दै गएका छन्। बन्द कोठाभित्र एक जोडीले नाङ्गै भएर एकअर्कालाई 15 चोटि छुरी हानान गरेका थिए। यसलाई तपाईहरूले कसरी निहालिरहनु भएको छ? अन्ततः पत्ता लाग्यो यति ठुलो करतुत। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सङ्खुवासभा जिल्ला घर भई हाल काठमाडौँ बस्दै आएका 25 वर्षीय अनिस जिमी र 22 वर्षीय युनिका राई एउटै कोठामा छुरी हानान गरेर मृतक अवस्थामा भेटिएका छन्। के कारण कसरी यस्तो घटना भयो भन्ने बारे अहिलेसम्म पत्ता लगाउन नसकिएको अनिसको आमाको भनाइ छ। युनिका र अनिस पहिलेदेखि नै माया प्रेममा रहेको आमाको भनाइ छ। घटनाबारे प्रहरीले अनुसन्धान भइरहेको जनाएको छ। उनीहरू प्रेमी प्रेमिका रहेको भन्ने खुलेको छ। घटना भएको राति लगभग 12:30 तिर आफूले थाहा पाएको अनिसकी आमाको भनाइरहेको छ। कोठामा पुगेर आफूले हेर्दा छोरा अनिस ढोकाको छेउमा र युनिका चाहिँ नाङ्गै ओछ्यानमा रगत बगिरहेको अवस्थामा फेला परेको अनिसकी आमाले बताएकी छिन्। 5 मिनटभित्र नै यस्तो घटना घटेको उनले बताएकी छिन्। केटाकेटी दुवैले नै रक्सी सेवन गरेको अनिसकी आमाले बताएकी छिन्। अनिसले दुईवटा गिलास लिएर आएको आफैले देखेको अनिसकी आमाले बताएकी छिन्। अनिस क्रिस्चियन रहेकाले रक्सी नखाने तर चुरोट चाहिँ अहिले कहीँ खाने गरेको अनिसकी आमाको भनाइ छ। युनिकाको फुपू पनि त्यहाँ आएर 4-5 दिन जति बसेको उनले बताएकी छिन्। युनिका र अनिस पब्जी खेल्ने क्रममा भेट भएर एक महिनादेखि नै सँगै बस्दै आएको आमाले बताएकी छन्। यसरी बस्नु भनेर आफूहरूले धेरै सम्झाएको पनि उनले बताइन्। हामी मिलेर गरी खाने पैसा कमाउँछौँ, विदेश जान्छौँ भनेर सँगै बसेको आमाले बताएकी छन्। युनिकाको परिवारसँगै कुरा गर्छु भन्दा नि कसैको नम्बर नदिएको अनिसकी आमाको भनाइ छ। अनिसले युनिकालाई अति नै माया गर्ने गरेको उनको भनाइ छ। उनीहरू एकैछिन नछिटिनु गरेको अनिसकी आमाले बताएकी छिन्। खाना बनाउने, कपडा धुने सबै काम अनिसले नै गर्ने गरेको उनले बताएकी छिन्। युनिका खासै काम नगर्ने गरेको अनिसकी आमाको भनाइरहेको छ। युनिकाले पहिलेदेखि नै जे पायो त्यही खाने गरेको साथै लागु औषधि पनि प्रयोग गर्ने गरेको उनले बताएकी छिन्। घटना हुने दिन पनि आमा छोरा सबैजना सँगै बसेर खाना खाएको आमाको भनाइरहेको छ। आफ्नो टाउको धेरै दुख्ने, आँखा दुख्ने भएकाले भोलि हस्पिटल चेक गर्न जाने भनेर युनिकाले भनेको आमाले बताएकी छन्। बिहे गरेर सँगै एउटा कोठा बस्नुभन्दा नि उनीहरू नमान्ने गरेको आमाको भनाइरहेको थियो। एउटा मात्र छोरा भएको र बुवा पनि विदेशमा बस्दै आएकोले आफूले दुःख गरेर हुर्काएको आमाको भनाइरहेको छ। छोराको यस्तो घटना घटेपछि दिदीको छोराले पुलिस प्रशासनलाई खबर गरेको आमाको भनाइरहेको थियो। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। दर्शकवृन्द नमस्कार। अन्ततः कमला आचार्यको मृत्यु प्रकरणको 2 हप्ता बितिसकेपछि बाहिरियो निकै डरलाग्दो अनि घिनलाग्दो वास्तविकता, जुन वास्तविकता सुनेर तपाईहरू अचम्म पर्नुहुनेछ अनि भन्नुहुनेछ आखिर नेपालमा किन यस्ता घटनाहरू घट्दै जान्छन् त? हुन त नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता ठुला अपराधहरू केही पनि होइनन्। किन यहाँ कानुन नै नभएको देश, कानुनको त पालना नगर्ने देश, कानुन भएको भए पो पालना गर्ने, कानुनै नभएको देशमा यहाँ हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराध दिनधाडै हुन्छन्, मान्छे घेरिन्छन्, तर पनि यहाँको प्रशासन, यहाँको सरकार चुप लागेर टुलु टुलु हेर्छ, जनतालाई सहजै शास्ति। दर्शकवृन्द, कमला आचार्यको मृत्यु प्रकरणले नयाँ मोड लिएको छ र घटनाको अनुसन्धान गहिरिँदा एउटा नयाँ कुलु फेला परेको छ, जुन कुलुले कमला आचार्यले न्याय पाउने छिन्। अन्ततः बाहिरियो कमला मृत्यु प्रकरणको कुलु वास्तविकता। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल कुबेर अनलाइन टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यदि फेरि पनि तपाईहरूमाझ मोरुङ कमला आचार्यको मृत्यु प्रकरणबारे अत्यन्तै ठुलो वास्तविकताका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि धेरैभन्दा धेरै सेयर गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनको प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। नेपाल सरकारलाई यस्ता हत्या, हिंसा र बलात्कार र ठुला ठुला अपराधीहरूको लागि कस्तो खालको सजाय बनाउन माग गर्नुहुन्छ? यहाँ दिनदहाडै हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू बढ्दै गएका छन्। कमला आचार्यको मृत्यु प्रकरणलाई तपाईहरूले कसरी निहालिरहनु भएको छ? अन्ततः पत्ता लाग्यो यति ठुलो करतुत। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही दिन अघि खोटाङ जिल्लाको दिक्तेल घर भएकी कमला आचार्य नाम गरेकी 19 वर्षीय युवती जंगलमा छटपटाइरहेको अवस्थामा भेटिएको भिडियो टिकटकमा सार्वजनिक भएको थियो। ती युवतीको उपचारको क्रममा मृत्यु भइसकेको छ, तर उनको मृत्यु के कारणले भयो भन्ने बारे अझै खुल्न सकेको छैन। मोरुङको कानेपोखरी पत्थरी सडकको बीच जंगलमा उनी भेटिएकी थिइन्। अहिले यो घटनाले चर्चा पाएको छ र त्यत्तिकै रहस्यमय पनि बन्दै गएको छ। अहिलेसम्म कमलाको मृत्युको कारण स्पष्ट खुल्न सकेको छैन। यसै बीचमा कमला बस्दै आएको घर वरिपरिका स्थानीयहरू मिडियामा आएका छन्। कमला पढ्ने स्कुलबाट विराट चोक स्थित बुधबारे हटिया भन्ने ठाउँमा उनलाई उनकै शिक्षकले छोडेको कुरा बाहिर आएको छ। त्यहाँबाट कमला कता गइन् भन्ने कुराको खोजी गर्नुपर्ने उनीहरूले बताएका छन्। कानेपोखरी छेउ भेटिएकी कमला गाडीमा आएको हुन सक्ने भन्दै विराट चोक एरियामा रहेको सीसी क्यामेरा फुटेज हेर्नुपर्ने उनीहरूको भनाइ छ। उनलाई आफ्नो घर पनि स्कुलबाट फर्किँदा थाहा नपाउने भएकाले उनका शिक्षकले ल्याइदिने गरेकाले उनी एक्लै उर्लाबारी जाने कुरा पत्याउन नसकिने उनीहरूले बताए। कमलाले अस्पतालमा आफ्नी अन्टीलाई बताएको अन्तिम बयानमा आफू साथीकोमा उर्लाबारी जान बस चढेको, तर महिनावारी हुँदा बस चढेको कारण पाठेघर खसेकाले दुखाइ सहन नसकी त्यही झरेको बताइएको उनकी अन्टीको भनाइ थियो। दुखाइ सहन नसकेकाले आफूले विराट चोकमै मुसा मार्ने औषधि किनेको भनी कमलाले आफूलाई बताएको र जंगलमा गएर खाएको भनेको उनकी अन्टीको भनाइ थियो। तर साथीको घर उर्लाबारी गएको भनेकी कमलाले विराट चोकमै औषधि किनेको भन्नु अपत्यारिलो भएको उनीहरूको भनाइ छ। उक्त घनाघोर जंगलमा एक्लै 3 दिनसम्म कोही पनि बस्न नसक्ने र महिनावारी भएकै कारण भर्खरै 19 वर्ष पुगेकी कमलाको पाठेघर खसेको भन्ने कुरा आफूहरूलाई पत्यार नलागेको उनीहरूले बताएका छन्। कमलालाई अन्तै कसैले लगेर राखेर त्यही दिन त्यस जंगलमा छोडेको हुन सक्ने उनीहरूको भनाइ छ। कमलालाई औषधि खान पनि कसैले बाध्य पारेको हुन सक्ने उनीहरूले बताएका छन्। कमलाका शिक्षकसँग पनि सोधपुछ गर्नुपर्ने उनीहरूको माग रहेको छ। साथै कमला कता गइन् भन्ने त्यसको सीसी क्यामेरा रेकर्डमा पनि सार्वजनिक गर्नुपर्ने उनीहरूले माग गरेका छन्। साथै कमलाले अन्तिम पटक भनेको उर्लाबारीमा कुन साथीले बोलाएको हो भन्ने कुरा उनको फोन रेकर्डको पनि छानबिन हुनुपर्ने माग उनीहरूको रहेको छ। कमलाले औषधि विराट चोकमा लिएको भनिएको बारे पनि उनीहरूले औषधि लिएको हो कि होइन भनेर विराट चोकमा रहेका औषधि पसलमा बुझ्न अनुरोध गरेका छन्। यदि उनले लिएकै हो भने कहिले लिएकी हुन् त्यो पनि खुलाउनु पर्ने उनीहरूको माग रहेको छ। दर्शकवृन्द, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गई आफ्नो प्रतिक्रिया अवश्य कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै नयाँ भिडियोको लागि तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।